सम्पूर्णमा नमस्कार, म टोपबहादुर खत्री, शाखा अधिकृत। आज हामी शैक्षिक प्रमाणपत्रमा विवरण फरक परेमा कसरी सच्याउन सकिन्छ, सच्याउन सकिन्छ कि सकिँदैन, सच्याउनका लागि के कस्तो कानुनी प्रावधान रहेको छ, यसको प्रक्रिया के कस्तो रहेको छ र यसका लागि के कस्ता कागजात र कुन कुन निकायमा हामी जानुपर्छ भन्ने विषयमा तपाईहरूलाई यो प्रेजेन्टेसन प्रस्तुत गर्न गइरहेका छौँ। सर्वप्रथम त शैक्षिक प्रमाणपत्रमा रहेको उमेर, नाम र जात सच्याउनका लागि उमेर, नाम र जात सच्याउने सम्बन्धी नियमहरूको तेस्रो संशोधन 2080 2017 ले यस सम्बन्धी व्यवस्था गरेको पाइन्छ। अब के कस्तो अवस्थाका शैक्षिक प्रमाणपत्रलाई हामीले कुन कुन अवधिभित्र सच्याउन सकिन्छ भन्ने विषयमा हामी प्रवेश गर्न गइरहेका छौँ। यदि कुनै पनि व्यक्तिले शैक्षिक प्रमाणपत्र प्राप्त गरेको मितिले 5 वर्षभित्र आफ्नो शैक्षिक प्रमाणपत्रमा विवरण फरक परेमा सच्याउन सक्ने व्यवस्था रहेको छ। यसको लागि शैक्षिक प्रमाणपत्रमा व्यक्तिले आफ्नो नाम, जात वा उमेर सच्याउन सक्दछ। यदि कुनै पनि व्यक्तिको शैक्षिक प्रमाणपत्र लिएको अवधि 5 वर्ष कटिसकेको रहेछ भने पनि उसले आफ्नो शैक्षिक प्रमाणपत्र सच्याउन सक्छ। त्यो भनेको यो नियम प्रारम्भ भएको 2 वर्षभित्र चाहिँ उसले आफ्नो शैक्षिक प्रमाणपत्र सच्याउनका लागि निवेदन दिइसक्नुपर्ने हुन्छ। यसर्थ 2082 साल भदौ 18 गतेभित्र आफ्नो शैक्षिक प्रमाणपत्र सच्याउनका लागि निवेदन दिन सक्ने व्यवस्था यो नियमले गरेको छ। र अर्को व्यवस्था के रहेको छ भने कुनै पनि व्यक्तिले शैक्षिक प्रमाणपत्र प्राप्त गरेपछि नागरिकता लिएको छ र वा नागरिकतामा भएको विवरण सच्याएको छ भने निजले 1 वर्षभित्र त्यो नागरिकता लिएको अथवा नागरिकता विवरण सच्याइसके पछाडि लिएको नागरिकता लिएको 1 वर्षभित्र आफ्नो शैक्षिक प्रमाणपत्रमा आफ्नो वा बाबु आमाको नाम वा थर अथवा नाम थर सच्याउन सक्ने व्यवस्था रहेको छ भने उमेर भने सच्याउन सक्ने व्यवस्था यो कानुनले दिएको छैन। जसको नागरिकताको विवरण परिवर्तन गरेको 1 वर्षभित्र अथवा नागरिकता लिएको 1 वर्षभित्र जसले आफ्नो शैक्षिक प्रमाणपत्र सच्याउन चाहन्छ उसले आफ्नो नाम अथवा बुवाको नाम थर, आमाको नाम थर सच्याउन सक्ने तर उमेर सच्याउन नसक्ने बेहोरा उल्लेख गरिएको छ कानुनमा। त्यसै गरी यो नियम प्रारम्भ हुनुअघि कसैले नागरिकता लिएको वा सच्याएको रहेछ, नागरिकताको विवरण सच्याएको रहेछ भने पनि 1 वर्षभित्र उसले शैक्षिक प्रमाणपत्र सच्याउन सक्ने व्यवस्था रहेको छ। तर यो नियम प्रारम्भ 2080 भदौ 18 राजपत्रमा प्रकाशन भएको मितिले 1 वर्ष भनेको 2081 भदौ 18 गते हुने हुनाले त्यो म्याद अहिले गुज्रिसकेको छ। यो प्रावधान बमोजिम अहिले शैक्षिक प्रमाणपत्र भने सच्याउन सकिँदैन। त्यसै गरी कर्मचारीले पनि आफ्नो शैक्षिक प्रमाणपत्रमा रहेको विवरण सच्याउन सक्ने व्यवस्था यो नियमले गरेको छ। तर मूल नियम 2017 खडा हुनुभन्दा अगाडि जति पनि सिटरोलहरू दर्ता भएका छन् त्यो सिटरोल दर्ता भएको कर्मचारीको हकमा भने यो नियम लागू हुने छैन। 2017 अथवा मूल नियम 2017 लागू भइसके पछाडि जति पनि सिटरोलहरू दर्ता भएका छन् ती सिटरोल भएका व्यक्तिहरूको हकमा भने शैक्षिक प्रमाणपत्र निम्न बमोजिमका प्रावधानहरू जुन हामी माथि उल्लेख गरिसकेका छौँ त्यो बमोजिमको प्रावधान बमोजिम निजले आफ्नो शैक्षिक प्रमाणपत्र सच्याउन सक्ने व्यवस्था गरेको छ। अब हामी त्यो शैक्षिक प्रमाणपत्र सच्याउनका लागि के कस्ता आवश्यकता अथवा के कस्ता कागजातको आवश्यक पर्दछ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। निवेदकले प्रज्ञ समक्ष आफ्नो आवश्यकता अथवा बेहोरा खोल्ने गरी निवेदन दिनुपर्ने हुन्छ। आफ्नो र बुवा आमाको सक्कल नागरिकता सहित फोटोकपी पेश गर्नुपर्ने हुन्छ। शैक्षिक प्रमाणपत्र जसमा चारित्रिक प्रमाणपत्र, मार्कसिट, त्यसै गरी एडमिट कार्ड अथवा रजिस्ट्रेसन कार्ड भए सो पनि पेश गर्नुपर्ने हुन्छ। आफ्नो सक्कल जन्म दर्ता, त्यसै गरी बेहोरा खुल्ने गरी सम्बन्धित वडाले गरिदिएको सिफारिस, फोटो प्रमाणित सहित विद्यालयले गरिदिएको सिफारिस, जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइले गरिदिएको सिफारिस र 3 प्रति फोटो सहित जिल्ला प्रशासन कार्यालयमा उपस्थित हुनुपर्छ र पर्जीयलाई निवेदन दिनुपर्छ। त्यसरी प्राप्त कागजातलाई पर्जीयको निर्णय अथवा पर्जीयले सो कागजात अध्ययन गरे पश्चात उहाँको निर्णय भइसके पछाडि, उहाँले निर्णय गरिसके पछाडि पर्चा खडा गरिन्छ। सोही पर्चा लिएर निज निवेदक राष्ट्रिय परीक्षा बोर्डमा जानुपर्ने हुन्छ। त्यहाँ आवश्यक कागजात प्राप्त भइसके पछाडि राष्ट्रिय परीक्षा बोर्ड मार्फत निजको शैक्षिक प्रमाणपत्र सच्याउने कार्य प्रारम्भ हुन्छ र निजको पहिले प्राप्त गरेको शैक्षिक प्रमाणपत्र खिची नयाँ शैक्षिक प्रमाणपत्र जारी हुने गर्दछ। यसरी हामीले आज शैक्षिक प्रमाणपत्रमा विवरण फरक परेमा कसरी सच्याउन सकिन्छ भन्ने विषयमा चर्चा गर्यौं। कुनै पनि व्यक्तिले शैक्षिक प्रमाणपत्र प्राप्त गरेको 5 वर्षभित्र सच्याउन सक्छ अथवा 5 वर्षको अवधि गुज्रिसकेको व्यक्तिले पनि 2082 भदौ 18 भित्र आफ्नो शैक्षिक प्रमाणपत्र सच्याउन सक्छ। त्यसै गरी कुनै पनि व्यक्तिले आफ्नो नागरिकता लिएको वा नागरिकतामा विवरण सच्याएको 1 वर्षभित्र शैक्षिक प्रमाणपत्र सच्याउन सक्ने प्रावधान छ र कर्मचारीको हकमा पनि 2017 पछि कायम भएका सिट्रोलको हकमा व्यक्तिहरूले शैक्षिक प्रमाणपत्र सच्याउन सक्ने प्रावधान रहेको विषयमा यसको प्रक्रिया, यसका लागि आवश्यक कागजात, कानुनी प्रावधानको विषयमा छलफल गऱ्यौँ। आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो? यो भिडियोको कमेन्ट बक्समा तपाईँको जिज्ञासा, तपाईँको समस्या मलाई सुन्न सक्नुहुनेछ। त्यही कमेन्ट मार्फत, कमेन्टको रिप्लाई मार्फत तपाईँको समस्याको सम्बोधन गर्ने गरी म रिप्लाई दिनेछु भन्दै आजको यो भिडियो यहीँ अन्त्य गर्छु। हस्त नमस्कार।